Hello, good morning everyone, welcome back to my mini vlog। फेरि पनि तपाईँलाई स्वागत छ। अनि आज चाहिँ स्पेसल्ली मैले चाहिँ तपाईँलाई देखाउन गइरहेको छु मेरो कान्छी छोरीको क्रिसमसको ड्रेस। सो स्कुलबाट चाहिँ आज क्रिसमसको कपडा छ भने क्रिसमसको कपडा लगाइदिएर पठाइदिनु भनेर भन्नुभएको थियो। सो मेरो छोरीले चाहिँ लगाइसकेकी छिन्। सो उहाँको लुक्स चाहिँ यस्तो देखेको छ। So she is also happy, उनी चाहिँ धेरै ह्याप्पी छिन्। अनि मैले भिडियो बनाइरहेको छु। अनि सो उनले चाहिँ के भनिरहेको छ भने, म कस्तो छु, राम्री छु ममु, आज त म क्रिसमसको कपडा लगाएर कस्तो ह्याप्पी भएको छु, राम्रो देखेको छु भनेर चाहिँ भनिरहेकी छिन्। अनि उसको लुक्स चाहिँ, नानीको बेबीको लुक्स चाहिँ यस्तो देखेको छ अहिले। गुड मर्निङ भन्दैछिन्। अनि भाइसँग पनि भिडियो बनाइदिनुहोस् न मामु भनेर चाहिँ मैले भाइसँगको पनि भिडियो बनाइदिइरहेको छु। दिदी भाइ हो मेरो कान्छा छोरा कान्छी छोरा। अनि त्यसैमा मेरो ठुली छोरी पनि म चाहिँ छुटेँ, म चाहिँ छुटेँ भनेर चाहिँ उनी पनि आइन्। अनि सो भाइ अब खोसामार हुँदैछ नि यहाँनिर। ओ दिदी र भाइ, दिदी बहिनी, दिदी भाइ र एकछिनको माया, छिनको माया छिनको झगडा भनेको यस्तो केटाकेटीमा है। यस्तो समय हामीले पनि कटेर आएको हो। सो कति रमाइलो हुन्छ हेर्नुहोस् न यहाँनिर। बचपन नै ठिक, बचपन नै प्यारो, बचपन नै रमाइलो है। सो तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर भाइ पनि कति ह्याप्पी छ है दिदीहरूसँग यहाँनिर। अनि मेरो कान्छी छोरीले चाहिँ मामु मलाई मेरो फोटो खिचिदिनुहोस् न, भिडियो बनाइदिनुहोस् न भनेर चाहिँ त्यहाँ चेयरमा गएर चाहिँ बसिन्। अनि मैले चाहिँ भिडियो बनाइदिइरहेको छु। अनि उनले चाहिँ गफ छाटिरहेको छिन् है आज यस्तो उस्तो भनेर। अनि पुरा सिरियस घरिघरि सिरियस, के भाइलाई देखाइरहेको छ, भाइ आफै उभ्यो, भाइ आफै उभ्यो, ममु भाइ आफै उभ्यो भनेर भनौँ भनेर यस्तो क्यामेरातिर सकेको भाइ साँच्चीकै एक्लै उभिरहेको थियो। सो भाइ उभिएको देखेर कति ह्याप्पी भयो क्या मेरो छोरी। अनि मेरो छोरीले चाहिँ पुरा एक्साइटेड भएर टिभी हेर्दै थियो। मैले चाहिँ छोरी के हेरेको भनेर भनेको पुरा गफ छाट्न थाल्यो फेरि है। सो आजको दिन चाहिँ यसरी नै बितिरहेको छ बिहानीको समय चाहिँ। अनि अब यति नै छोरी, अब टिभी नहेर्नु, अब माम खाएर स्कुल जानुपर्छ भनेर मैले भनेँ। अनि सो म एकछिन हेर्छु नि मामु भनेर चाहिँ उसले हेरिरहेको छिन्, सानोले चाहिँ हेरिरहेको छिन्। अनि उसको चाहिँ फेभरेट यो डोरेमोन, डोरेमोन चाहिँ उसको फेभरेट हो। सो उसले चाहिँ अब माम खानु जानुपर्छ भनेर भनेको। अनि उसले चाहिँ सबैलाई फेरि म happy new year happy Christmas भन्छु नि मामु भनेर चाहिँ उसले फेरि भनिरहेको छ है। बेबीले चाहिँ, छोरीले चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई भनिरहेको छिन्। अनि छोरीले चाहिँ ह्याप्पी क्रिसमस सबैजनालाई एन्ड ह्याप्पी न्यु इयर भनेर चाहिँ उनीहरूले चाहिँ बाई बाई पनि भनिसकिन्। अनि त्यसपछि हामी किचनमा झऱ्यौँ। अनि किचनमा झरेपछि चाहिँ मैले खानाहरू पस्केर चाहिँ छोरीलाई दिएँ। अनि छोरीले चाहिँ प्रे गर्न लागिन्। अनि राम्रोसँग प्रे गर्नु है, ब्लेस माग्नु भनेर भनेको, I close गरेर पुरा प्रे गरिरहेको छिन् छोरीले चाहिँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। अनि मैले एकदम राम्रोसँग प्रे गर्ने नि छोरी, मैले सुनेन राम्रो, अलिक क्लियर गरी प्रे गर्नु भनेर भनेको, फेरि रिप्रे गर्न थाल्यो नि छोरीले चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि प्रे गरिरहेको छिन्। अनि मैले चाहिँ आज खानामा चाहिँ खाना, साग, आलु अनि एग अनि क्यारोट अनि घी त्यति लगाइदिएको छु। अनि छोरीले चाहिँ सबैको नाम टुकाएर चाहिँ प्रे गरिरहेको छिन्, ब्लेस मागिरहेको छिन् है। ल आमेन पनि भइसक्यो, प्रे भइसक्यो। अनि खान थालिन्। अनि त्यसपछि चाहिँ ठुलो दिदी पनि आइपुगिन्। अनि ठुलो दिदीले पनि प्रे गरेर चाहिँ खान थालिन्। अनि कान्छा भाइ छोराले पनि यता खाँदैछ। अनि सो खाइसकेपछि चाहिँ रेडी भइन्। अनि बाहिर निस्केपछि चाहिँ पुरा ह्याप्पी छ, आज त क्रिसमस, भोलि क्रिसमस हो, आज त म क्रिसमसको नाना लाएर जाँदैछु है मामु भन्दै ह्याप्पी भइरहेको छिन्। अनि happy Christmas happy new year मुखमा झुन्डिरहेको छ छोरीको चाहिँ, कति ह्याप्पी छ, बचपन नै प्यारो, बचपन नै रमाइलो है। सो गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मेरो ठुली छोरी अनि ठुली छोरीको साथी अनि मेरो कान्छी छोरी चाहिँ फेरि यहाँनिर तिनजना मिलेर चाहिँ happy Christmas 2025 and happy new year 2026 भनेर भनिरहेको छ यहाँनिर। अनि बाई बाई पनि भन्यो। अनि सबैजनालाई भनेर चाहिँ उनीहरू चाहिँ ब्याग बोकेर अब गयो। अनि बाई बाई भन्दै हिँड्यो। ल धन्यवाद, आजको मिनी भ्लग यति नै। Thanks for watching.